श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङ राई झापाको बिर्तामोड आउने मिति सार्वजनिक भएको छ। श्रम संस्कृति पार्टीको झापा जिल्ला स्तरीय सभालाई सम्बोधन गर्न झापाको बिर्तामोड स्थित सिटी सेन्टरमा आउने जिल्ला कार्य समिति झापाले पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरेर जानकारी दिएको हो। श्रम संस्कृति पार्टी जिल्ला कार्य समिति झापाको आयोजनामा पुस ९ गते बुधबार बिर्तामोड स्थित सिटी सेन्टरमा श्रम संस्कृति पार्टीको झापा जिल्ला स्तरीय सभाको आयोजना गरिएको जिल्ला कार्य समिति झापाका अध्यक्ष केशव भण्डारीले जानकारी दिनुभयो।
हामीले यो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङज्यूको अगुवाईमा गठन भएको यो श्रम संस्कृति पार्टीको हामी अहिले झापामा तयारी गरिरहेका छौँ र खास गरी हाम्रा केन्द्रीय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यू यही आउँदो पौष 9 गते झापाको बिर्तामोडको सिटी सेन्टर अगाडि आउने कार्यक्रम तयार भएको हुँदा खास गरी हामीले सोही कार्यक्रमलाई अगाडि सारेर आजको यो पत्रकार सम्मेलन हामीले यो गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। श्रम संस्कृति पार्टी खासमा अहिलेको आजको समयको आवश्यकतामा जन्मिएको पार्टी हो। जसरी आज यो देशमा चाहिँ 200-250 पार्टीहरू जन्मिराख्दाखेरि यो देशको माटो बुझेको, यो देशको संस्कृति बुझेको पार्टी कुनै छ भने त्यो श्रम संस्कृति पार्टी हो। र अबको यो देशको रूपान्तरण आम नागरिकहरू जबसम्म श्रममा सहभागी हुँदैनन् तबसम्म यो देशको रूपान्तरण असम्भव छ भन्ने सोचसहित तयार भएको यो श्रम संस्कृति पार्टीमा हामी समस्त रूपमा झापा जिल्लाभरि रहेका जो समाजलाई माया गर्नुहुन्छ ती साथीहरूलाई श्रम संस्कृति पार्टीमा पनि हामी गोलबद्ध हुनका लागि पनि हामी आह्वान गर्न चाहन्छौँ। र सँगसँगै पत्रकारज्यूहरू खास गरी देशको चौथो अङ्ग ल जसलाई हामी पत्रकार भन्छौँ, वास्तवमै यो देशको रूपान्तरण त्यतिखेर सम्भव हुन्छ जब हाम्रा देशका चौथो अङ्ग पत्रकारज्यूहरूको चाहिँ सही कुरालाई अगाडि सारेर यो चाहिँ गलतलाई गलत भन्ने र सहीलाई सही भन्ने सोचसहित हाम्रो यो अभियानलाई उहाँ तपाईँहरूको साथ सहयोग मिलेको खण्डमा मात्रै हाम्रो यो पार्टी, हाम्रो यो सोच, हाम्रो यो परिकल्पना साकार हुन्छ भन्ने सोचसहित आज सम्पूर्ण पत्रकारज्यूहरूलाई हामीले यहाँ भेला गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
सञ्चारकर्मीहरूले पार्टी संगठन विस्तारको क्रममा संगठनको अदूरदर्शिताका कारण हो या त अन्य कुनै समस्याका कारण नेतृत्वमा रहेका व्यक्तिहरूलाई निलम्बन गर्नुपर्ने बाध्यता के कारणले रह्यो भन्ने प्रश्नमा श्रम संस्कृति पार्टीका केन्द्रीय सचिव प्रवीण शर्माले यो संयोग मात्र भएको बताउनुभयो।
के छ भने त्यो लङ लास्टिङ कहिले पनि फेरि नफर्किने किसिमको कारबाही होइन। पहिलो कुरा त्यो खालि के भने केही सामान्य अनुशासनका कुराहरूसँग सम्बन्धित छन् भने केही अदालतसँग सम्बन्धित भएको हुनाले हामी चाहिँ देशको मुहार फेर्ने, देशलाई सुशासन कायम गर्ने लक्ष्यमा अगाडि बढेको हुनाले कानुनी निकायलाई सँग सम्बन्धित निकायहरूलाई सहज बनाउने तवरले भएको हो। एकजना उपाध्यक्षज्यूको र अर्को उपाध्यक्ष हाम्रा परियारज्यूको चाहिँ सामान्य किसिमको एक खालको क्षणिक कारबाहीको रूपमा हामीले बुझेका छौँ, त्यस्तो मात्रै हो। यो लाखौँजनाको प्रत्येक दिन चाहिँ यो पार्टीमा सारा चाहिँ श्रमदाताहरूको आगमन भइराख्दाखेरि सामान्य किसिमको तलमाथि हुनु त्यसलाई हामीले अन्यथा लिएका छैनौँ। तर समीक्षा गर्न सकिन्छ। पार्टीभित्र भर्खर एक महिना जन्मिँदा त्यहाँ खालि प्लस मात्रै छ भन्ने कुरा हुँदैन। त्यसो भएको हुनाले तपाईँहरू जस्तैको 3 करोड नेपालीको सल्लाह सुझावलाई हामीले आत्मसात गरेर हामी पनि सुदृढीकरण, केही गल्ती कमजोरी भयो भने त्यसलाई फेरि सुधार्ने कुराहरू हामी अगाडि बढ्छौँ। यो दक्षिण एसियाको राजनीतिक परिस्थितिलाई हामीले अध्ययन गर्दा नि काहीँ न काहीँ पुराना कुराहरूलाई निमिट्यान्न पार्न सकिएको छैन। त्यसको असर चाहिँ काहीँ न काहीँ तपाईँले चाहेर पनि नचाहेर पनि आइपर्दछ। जस्तो मानौँ न, रास्वपाका हाम्रो रविजीकोमा अब त्यस्तै होला, पार्टी जन्मिँदै जाँदा सुरुमा त जन्मिने क्रममा त आम नेपालीलाई थाहा हुँदैन, आफ्नै दाजुभाइबाट जोडिँदै जाने क्रममा चाहिँ त्यहाँ पनि एउटा जातिवादी हो कि भन्ने जस्तो त देखिन्छ। त्यस्तै यो श्रम संस्कृति पार्टी पनि हर्कराज दाइज्यू अध्यक्ष भइराख्दाखेरिको त्यो तरङ्ग, त्यो किसिमको एउटा बासना र कलर चाहिँ स्वाभाविक रूपमा आउँदो रहेछ।
पत्रकार भेटघाट कार्यक्रममा सञ्चारकर्मीहरूले पार्टी संगठन विस्तारको क्रममा मंगोलियन फेस मात्र देखिनुको कारण समेत सोधिएको थियो। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य केवलराम राईले अन्य पार्टीमा एक थरीका मान्छेहरूको मात्र सहभागिता रहेको दावी गर्दै सम्पूर्ण जातिको साझा संगठनका रूपमा श्रम संस्कृति पार्टी विकास भएको बताउनुभयो।
हाम्रो पार्टी नै त्यस्तो पार्टी हो कि साझा नेपाली साझा रूपमा चाहिँ नेपालको फुलबारी देखियोस् भन्नका खातिर गठित भएको पार्टी नेपालमा कुनै छ भने त्यो श्रम संस्कृति पार्टी मात्रै हो। यो पार्टीले सबै जात जातिकोहरूलाई चाहिँ श्रम संस्कृति मार्फत चाहिँ राष्ट्रलाई समुन्नत बनाउने आह्वान चाहिँ यो पार्टीले मात्र गरेको छ मलाई लाग्छ। तपाईँहरू हेर्नुहोस्, अरू पार्टीको नेचर हेर्नुहोस्, कङ्ग्रेस पार्टीको नेचर हेर्नुहोस्, तपाईँ एक थरी मानिसहरूको उपस्थिति देख्नुहुन्छ। एमाले पार्टीको नेचर हेर्नुहोस्, उपस्थिति हेर्नुहोस्, एक पार्टीको मात्रै देख्नुहुन्छ। रासोमा हेर्नुहोस्, अब लिम्बान साथीहरू भनौँ, पहिचानको साथीको त त्यो उहाँहरूको आफ्नो पहिचानको मुद्दाले त्यो ढङ्गकै मान्छे हुनु त स्वाभाविकै हो। तर श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो कि यो देशको साझा फुलबारीको चाहिँ एक किसिमको चाहिँ मञ्च सिँगारिए जस्तै सिँगारिने वातावरण होस् भन्न खातिर चाहिँ यो पार्टीले मात्रै साझा रूपमा चाहिँ राष्ट्रिय रूपमा चाहिँ राजनीतिक रूपमा चाहिँ देशमा रहेको विविध जातिहरूको बिचमा चाहिँ एकताको भावना प्रकट गर्नका लागि यही पार्टीले मात्रै अहिलेसम्म प्रयास गरिरहेको जस्तो चाहिँ हामीले देखेका छौँ। र झापाको सन्दर्भमा हामीले झापा जिल्लाको 26 गते गठन हुने सन्दर्भमा हामीले सामाजिक सञ्जालमा व्यापक रूपमा हामीले सबै जात जाति भाषा धर्मावलम्बीहरू चाहिँ झापा जिल्लाको यो चाहिँ ऐतिहासिक भेटघाट कार्यक्रममा, ऐतिहासिक यो चाहिँ झापा जिल्ला गठनको कार्यक्रममा उपस्थितलाई हामीले पटक पटक आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ हामीले, होइन? अब त्यो अनुसार गठन भइसक्यो। त्यो उपस्थितिले चाहिँ एक किसिमको चाहिँ हामीलाई यस्तो व्यक्तित्वहरू समाहित हुने वातावरण पैदा गरिदिनु भयो, ताकि पत्रकारले सोधेको प्रश्नको जवाब पनि चाहिँ झापा जिल्लाले चाहिँ त्यो प्रश्नसँगले दिएको छ कि यो पार्टी चाहिँ अत्यन्तै साझा फुलबारीको रूपमा चाहिँ गएको कुरा चाहिँ तिनीहरू चाहिँ झापाले सन्देश दिएको छ।
श्रममा सहभागी सम्पूर्णलाई श्रम संस्कृति पार्टीमा समाहित गर्दा अन्य जात जातिका मानिसहरूलाई पनि खुल्लम खुल्ला स्वागत गरिएको केन्द्रीय सदस्य हिमाल कन्दङ्वाले जानकारी दिनुभयो।
यो कसरी फेस गर्नुहुन्छ भन्ने सम्बन्धमा चाहिँ र त्योभन्दा पहिलेको एउटा मैले जिज्ञासा रहेको एउटा जो छ यो तपाईँहरूको जातीयता जस्तो सबै राई लिम्बूहरू मात्रै देखिन्छ है भन्ने कुरा म समग्रमा एन्सर दिने कोसिस गर्छु। पहिलो कुरो त यो पार्टीमा श्रमदानमा आउनुहोस् भनेर चाहिँ हर्क साम्पाङ केन्द्रीय अध्यक्षज्यूले सबैलाई आह्वान गर्नुभएकै हो होइन। उहाँले उहाँको त्यो सञ्जालमा पनि देख्नुहुन्छ होला कि मैले कुनै जातिलाई यो श्रमदानमा नआउनु भनेर चाहिँ भनेको छुइनँ, तर आउँदाखेरि चाहिँ यही कम्युनिटी आयो होइन, राई आयो, लिम्बू आयो है, अब अरू तामाङ मगर अरू जातिहरू आए। ल अलिकति चाहिँ भण्डारी अहिले हाम्रो उसमा भण्डारी आउनुभयो, म खुल्लम खुल्ला म गर्छु भनेर उहाँलाई चाहिँ हामी नै थियौँ यहाँनिर गठन हुँदाखेरि उहाँलाई सर्वसम्मत हामीले के अरे चाहिँ उहाँ आउनुभयो, उहाँलाई अब स्वागत गर्नुपर्छ। किनभने एउटा मान्छेले ट्याग लागेको जस्तो यो के हो राईवाद मात्रै भयो भन्ने खालको एउटा आइरहेको अवस्थामा अहिले चाहिँ हामीले जो पनि उहाँ उपाध्यक्ष म गर्नु सक्छु भनेर उहाँ आउनुभयो, उहाँलाई हामीले स्वागत गऱ्यौँ। त्यस्तै उहाँ पोखरेल हुनुहुन्छ है। अब त्यस्तै गरी अरू जात जातिमा पनि एउटा स्वेच्छाले म आउँछु यो श्रम संस्कृतिमा, म श्रमदान गर्न सक्छु र यो श्रमबाट मात्रै देशको एउटा समुन्नत हुन सक्छ भन्ने एउटा पूर्ण विश्वासको साथ यदि कुनै पनि जातिहरू आउनुभयो भने यो पार्टीमा श्रम संस्कृति पार्टीमा चाहिँ खुल्लाम खुल्ला हामी के चाहिँ स्वागत गर्नु तयार छौँ।
हाल श्रम तथा संस्कृति पार्टीको 5वटा पालिकामा समिति विस्तार भइसकेको बताइएको छ। श्रम संस्कृति पार्टी जिल्ला कार्य समिति झापाका अध्यक्ष केशव भण्डारीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सचिव ब्रह्मिम शेर्मा, केन्द्रीय कोषाध्यक्ष समिता राई, केन्द्रीय सदस्यहरू हिमालय प्रकाश कन्दङ्वा, केवलराम राई, मिका दुलाल, चन्द्रप्रकाश चेम्जोङ लगायतले पार्टीका गतिविधिका विषयमा जानकारी गराउनु भएको थियो।